हरे कृष्ण। हामी कथा ग्रन्थ श्रीमद् भागवत मोबाइल ते योग मायया रब्धा पारमेष्ठ महोदयम् प्रोचुः प्राञ्जलयो विप्रा प्रहृष्टाक्षुवितत्वच। ते योग मायया रब्धा पारमेष्ठ महोदयम् प्रोचुः प्राञ्जलयो विप्रा प्रहृष्टाक्षुवितत्वचाः। ते योग मायया रब्धा पारमेष्ठ महोदयम् प्रोचुः प्राञ्जलयो विप्रा प्रहृष्टाः क्षुभितत्वचाः। ते योग मायया रब्धा पारमेष्ठ महोदयम् प्रोचुः प्राञ्जलयो विप्रा प्रहृष्टाक्षुभितत्वचाः। ते योग मायया रब्धा पारमेष्ठ महोदयम् प्रोचुः प्राञ्जलयो विप्रा प्रहृष्टाक्षुभितत्वचाः। ते योग मायया रब्धा पारमेष्ठ महोदयम् प्रोचु प्राञ्जलयो विप्रा प्रहृष्टाक्षुभितत्वचा। शब्दार्थ ते उहाँहरू योग मायया उहाँका अन्तरङ्ग शक्तिद्वारा आरब्ध प्रकाशी पारमेष्ठ भगवानको महाउदयम बहुमुखी कीर्ति प्रोचुः भन्नुभयो प्राञ्जलयाः हात जोडेर विप्राः चारै ब्राह्मणहरूलाई प्रहृष्टाः अति प्रसन्न क्षुभित त्वचाः रोमाञ्चित। अनुवाद एवं तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्री प्रभुपादले। श्री प्रभुपाद की जय। अनुवाद यस प्रकार छ। यति हुँदा हुँदै पनि चारै ब्रह्मर्षिहरू भगवानलाई देखेर अत्यन्त हर्षित हुनुभयो र आफ्नो सम्पूर्ण शरीरभरि रोमाञ्चको अनुभव गर्नुभयो। तत्पश्चात उहाँहरूले भगवानलाई यस प्रकार भन्नुभयो जसले आफ्नो योग माया शक्तिद्वारा परमपुरुषको बहुमुखी महिमा प्रकट गर्नुभएको थियो। तात्पर्य, मुनिहरू पहिलो पटक भगवान समक्ष बोल्न अत्यन्त आत्मक परेको थिए र उहाँका शरीरका रौँहरू पनि चरम हर्षोन्मादका कारण ठाडा ठाडा भएका थिए। भौतिक जगतको परम ऐश्वर्यलाई पारमेष्ठ्य भनिन्छ, जुन ब्रह्माजीको ऐश्वर्य हो। तर यस भौतिक जगतको सर्वोच्च लोकमा निवास गर्नुहुने ब्रह्माजीको ऐश्वर्यलाई पनि भगवानको ऐश्वर्यसँग तुलना गर्न सकिँदैन, किनकि आध्यात्मिक जगतको दिव्य ऐश्वर्य योगमायाद्वारा उत्पन्न भएको हो भने भौतिक जगतमा यही ऐश्वर्य महामायाद्वारा। प्रभुले मलाई त अर्को श्लोकमा क्लास दिनु भन्नुभएको थियो जस्तो लाग्यो है प्रभु, यही हो।
म हजुरलाई ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं सागरजातं सहगणरघुनाथान्वितं त्वं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घायते गिरिं यत्कृपा त्वं अहं वन्दे श्रीगुरुं श्रीयुताय। हरे कृष्ण। हामी पढ्दैछौँ अध्यायको शीर्षक छ मुनिहरूद्वारा जय विजय नामक वैकुण्ठका दुई द्वारपाललाई श्रापित। हामीले कथामा सुन्यौँ, अवश्य भगवानको इच्छा अनुसार के भयो, दुई द्वारपालहरू चाहिँ बस्नुभएको थियो भगवानको वैकुण्ठ द्वारपाल। वैकुण्ठमा विभिन्न दिशाहरूमा विभिन्न द्वारपालहरू हुन्छन् होइन। वैकुण्ठ प्रवेश गर्नलाई अझै हरेक दिशाबाट कुनै पनि दिशाबाट प्रवेश गर्नलाई पनि सातवटा द्वारपालहरू गर्नुहुन्छ। यस्तै एउटा द्वारपालमा चाहिँ भगवानका भक्तहरू नै थिए, भगवानका सेवकहरू जय विजय। त जय विजय चाहिँ अलिकति भगवान अब त्यहाँ त महामाया त अवश्य हुँदैन होइन, योग मायाद्वारै भगवानको अन्तरङ्ग शक्तिद्वारै अलिकति उनीहरू चाहिँ के भए, दिग्भ्रमित भए। कहिलेकाहीँ भगवान् आफ्नै अन्तरङ्ग शक्तिले पनि के गर्नुहुन्छ, भक्तहरूलाई दिग्भ्रमित गराइदिनुहुन्छ होइन। जस्तै कहिलेकाहीँ चाहिँ गोलोकमा झगडा भयो भन्ने कथा आउँछ है। जस्तै वृन्दादेवीको कथा जब आउँछ त वृन्दादेवी चाहिँ कसरी यहाँ भौतिक संसारमा फेरि तुलसी महारानीको रूपमा आउनुभयो भन्ने प्रसङ्गमा चाहिँ होइन, एकदमै लामो छ नभनौँ होइन, तर होइन भगवद्धाममा एकदम झगडा भएको कथा आउँछ होइन। झगडा भएर अनि श्राप पाएर होइन, अनि त्यस पछाडि श्राप पाएर वृन्दादेवी पनि आउनुभएको, फेरि वृन्दादेवीले फेरि होइन अनि यसरी भगवान्लाई पनि तिमी पनि पत्थर हुनु परोस् भनेर श्राप दिएको होइन। फेरि भगवान् श्राप भएर फेरि होइन शालिग्राम शिला आएको होइन, एकदम कन्फ्युज हुन्छ है। अरे वृन्दादेवीलाई पनि श्राप पाएर पृथ्वीमा आउनु पर्यो होइन, भगवान् पनि होइन अनि पत्थर भएर श्राप पाएर आउनु पर्यो होइन। अनि यस्तै राधाकृष्ण लीलामा त्यहाँ वृन्दादेवीको लीलासँग जोडिएर होइन राधारानीलाई पनि होइन तिम्रो कृष्णसँग 100 वर्ष बिछोड होस् भनेर श्राप भइरहेको हुन्छ होइन। अनि होइन यस्तो अनि त्यस पछाडि कृष्णलाई पनि तिमी पनि यो भौतिक संसारमा जन्मिनु परोस् होइन। अरे अचम्म लाग्छ होइन, यो वैकुण्ठमा के भइरहेछ होइन, है कहाँबाट चाहिँ अनि यो यस्तो यस्तो होइन पुरै एउटाले अर्कालाई झगडा पारेर अनि श्राप दिन थाल्यो भने सबै। तर होइन त्यस्तो हुँदैन होइन, त्यहाँ कुण्ठा नै हुँदैन होइन, वैकुण्ठमा कुण्ठा नै हुँदैन, वैकुण्ठमा ईर्ष्या पनि हुँदैन। वैकुण्ठमा कसैले कसैलाई वैकुण्ठमा ईर्ष्या हुने, कुण्ठा हुने, झगडा त्यस्तो केही पनि हुँदैन। अनि कहिलेकाहीँ त्यो यस कारणले हुन्छ कि भगवान्को इच्छा हुन्छ होइन, नत्र भगवान्को इच्छा बिना पात पनि हालिँदैन वैकुण्ठमा होइन। तर कहिलेकाहीँ देखिन्छ होइन, ओहो होइन ल होइन वैकुण्ठवासीहरू त पतन भएछ, उनीहरू त के भएछन्, आएछन्। फेरि भगवान् भगवद्गीतामा भन्नुहुन्छ होइन, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम होइन, जहाँ पुगेर होइन कसैको पतन हुँदैन त्यस्तो होइन, जहाँ पुगेर चाहिँ होइन के गर्दैन, फेरि यो भौतिक संसारमा झर्दैन, त्यस्तो ठाउँको नाम हो वैकुण्ठ। सामान्य रूपमा मुक्तिकामीहरू अवश्य होइन, कोही मुक्तिको चाहना गरेर भगवद्धाम गएका छन् भने होइन, पाँच खालको कुनै पनि मुक्ति चाहन्छन् भने उनीहरू सायद होइन वैकुण्ठमै बसिराख्नु रुचाउलान्। तर कहिलेकाहीँ चाहिँ भगवान्को सेवामा चाहिँ शुद्ध भक्तहरू पनि होइन कहिलेकाहीँ चाहिँ वैकुण्ठ छोडेर पनि भौतिक संसारमा के गर्न रुचाउनुहुन्छ। भौतिक संसारको हो त्यहाँ होइन, त्यहाँ कुण्ठा नै छैन, यो भौतिक संसारमा दुःख र कुण्ठाले भरिएको हो होइन। त्यही पनि ठिक छ नि, हजुरको नाम प्रचार गर्नलाई हैन, हजुरको गुणगान, हजुरको लीलालाई भक्तहरूमा प्रदर्शन गर्नलाई भनेर चाहिँ उहाँहरू वैकुण्ठ छोडेर पनि हैन यो संसारमा आउनुहुन्छ। यो चाहिँ धेरै दया, अति नै दयालु बनायो हैन। कोही कसैले पनि हैन जहाँ गएपछि चाहिँ कहिले फर्केरै आउनु पर्दैन हैन, जहाँ गएपछि चाहिँ हैन केही त्यहाँबाट चाहिँ त्यहाँ सधैँभरि ऊ रहिरहन पाउँछ भगवान्को सान्निध्यमा। त्यो भगवान्को सान्निध्य छोडेर पनि हैन त्यो भौतिक जगतमा आउन चाहनुहुन्छ है, हैन आउनुहुन्छ। यो भौतिक एकदमै दुःख, अनि फेरि उहाँहरूको जीवन पनि एकदम हैन हेर्दाखेरि दुःख, अब दुःख कष्ट सबै थोक छ त उहाँहरूको जीवनमा त, उहाँहरू पनि हैन अनि बिरामी भइरहेछ त हैन, यस्तो देखिन्छ। अनि त हामी चाहिँ अलिकति दिग्भ्रमित भएका हौँ, हामी बुझ्नुपर्छ। वास्तवमा उहाँहरू चाहिँ कुनै दुःख भन्नाले उहाँहरू चाहिँ हामी जस्तो भौतिक होइन, उहाँहरू आध्यात्मिक जगतबाटै भगवान्कै सेवा गर्नुहुन्छ, तर सबै सेवा भगवान्को सेवाकै लागि होइन, अझै उच्च सेवाको लागि, वैकुण्ठको ऐश्वर्य, वैकुण्ठको सुख, वैकुण्ठको होइन त्यो चाहिँ होइन उहाँहरूको त्यो होइन आध्यात्मिक देहलाई त्यागेर यो भौतिक संसारको दुःख पाउने देहलाई होइन अनि पनि स्वीकार गरेर है, अनि यो भौतिक संसारको सुख त्रितापलाई स्वीकार गरेर आउनुहुन्छ होइन। या त होइन यहाँ चाहिँ के आउँदै हुनुहुन्छ, जय विजयहरू पनि यसरी नै स्वीकार गर्न रेडी भएकोले भगवान्ले के गर्नुभएको, फसाएको है। के रेडी गर्नलाई, ठिक छ हामी तपाईँको लीला विस्तार गर्नको लागि होइन तपाईँलाई कुन रोल चाहियो है, हिरोको रोलमा त सबै आउन चाहन्छ होइन, भगवान्ले ल हिरोको रोलमा चाहिएको छ दुई चारजना, ल त ल ल ल ठिकै छ नि त, हिरोको रोलमा त म पनि जाउँला नि, ठिक छ होइन, मेरो एकदम बेस्ट फ्रेन्डको रूपमा होइन रोलमा चाहिँ चाहिएको छ, ए ल बेस्ट फ्रेन्डको रूपमा त म आइहाल्छु नि होइन। भिलेनको रोलमा चाहिएको छ भन्दा होइन जो पाए त्यही मान्दैन क्या, भिलेनको रोलमा होइन त्यो त अलि नखेलौँ होला होइन है। जस्तै सामान्य रूपमा मैले सुनेको थिएँ होइन, मान्छेहरू चाहिँ जस्तो फिल्म खेल्न इच्छा गर्ने मान्छेहरूले पनि होइन एकदम म फिल्म स्टार हुन्छु भन्ने चाहना गर्ने व्यक्तिहरू पनि होइन के हुन चाहन्छु भन्दा हिरो हुन चाहन्छु फिल्मको भन्दैन नि, कोही पनि भिलेन हुन चाहन्छु भनेर कसैले होइन त्यो फिल्म लाइनमा पनि के गर्न चाहँदैन, म चाहिँ टप भिलेन बन्न चाहन्छु भनेर छिर्न चाहँदैन, हिरो बन्न चाहन्छु, किनकि सब मान्छेले हिरोलाई देखेर वाह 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 गर्छन् नि है। तर जय विजयहरू ठिक छ तपाईँको लीलामा हामी भिलेन बन्न तयार छौँ भन्ने भक्तहरू है। अब उहाँहरू आउनुहुन्छ र त भगवान्को लीला विस्तार हुन्छ त। अनि होइन उहाँ आउनुहुन्छ, अझै भिलेनको लीलामा त दुःख छ, हिरोको लीलामा त के हुन्छ, जस्तै भगवान्का सखा भएर कोही आउँछन् भने उनीहरूको लीलामा पनि दुःख हुन्छ, सखाहरूलाई पनि होइन कति असुरहरूले आक्रमण गर्छन् के के हुन्छ है। अनि तर भगवान्ले बचाउनुहुन्छ है। कोही भिलेनको रोलमा खेल्न आउनु त मारिदिनुहुन्छ उनलाई है, कस्तो गाह्रो लीला होइन, हो कि भन्नु त है। र यसो चाहिँ भगवान्को लीला विस्तार गर्नको लागि कति भक्तहरू आउनुहुन्छ। अनि भक्तिविनोद ठाकुर चाहिँ आउनुहुन्छ कसरी, यसरी नै आउनुहुन्छ वैकुण्ठबाट सुख ऐश्वर्य त्यागेर हामीलाई उद्धार गरेर लिएर जानको लागि। किनकि अनि अवश्य भगवान् त सधैँ आउनुहुन्न, भगवान्का निजी पार्षदहरू कहिले मात्र आउनुहुन्छ, जब भगवान् जस्तै यस्तो सबै होइन भगवान्का सखा अथवा भगवान्का साथी अथवा भगवान्का प्रेमिकाको रूपमा अथवा होइन भिलेनको रूपमा असुरको रूपमा त भगवान् आउँदाखेरि त्यति बेरको लागि मात्रै आउनुहुन्छ नि त। त्यति बेरको लागि त हो व्यक्तिहरूले भगवान्को लीला दर्शन गरेर उद्धार हुन्छ। अनि बाँकी समय त होइन सूर्य उदाउन्जेल त ल ठिक छ उज्यालो भयो, सूर्य अस्ताइसकेपछि जय विजयहरू सूर्य उदाउँदाखेरि होइन आउनुभयो होइन भगवान्को लीलासँग, सूर्य फेरि अस्तायो फेरि अँध्यारो भयो। भक्तिविनोद ठाकुर अँध्यारोमा होइन टर्च लाइट बालेर हामीलाई बाटो देखाउन आउनुभयो। किनकि भगवान्को लीला के छ, भगवान्को लीला चाहिँ होइन कृष्ण स्वधाम पगते होइन भइसक्यो होइन, धर्म ज्ञानादिविषः, कृष्ण त स्वधाम गमन गरिसक्नुभयो, अब यी बद्ध जीवहरूलाई फेरि कसरी उद्धार गर्ने होइन। त उहाँ चाहिँ होइन अँध्यारोमा पनि टर्च लाइट देखाएर लु आऊ म अँध्यारोमा पनि बाटो देखाउँछु, फेरि उहाँ पनि आउनुभएको हो। त हामी यहाँ श्लोकमा कन्टिन्यू अगाडिदेखि देख्न सक्छौँ त भगवान्को भक्तको कहिले पनि पतन हुँदैन। त भगवान्ले भगवान् भगवद्गीतामा के भन्नुहुन्छ, कौन्तेय प्रतिजाने हि नमे भक्त के छ, नमे भक्त प्रणश्यति। हे कुन्ती पुत्र, तिमी निर्भीक भएर घोषणा गरिदेऊ, मेरो भक्तको कहिले पनि पतन हुँदैन, भगवान् भगवद्गीतामा भन्नुहुन्छ। त्यसैले हामी भगवान्लाई चाहिँ प्रार्थना गर्छौँ, प्रतिज्ञा तव गोविन्द नमे भक्त प्रणश्यति इति संस्मृत्य संस्मृत्य प्राणान् सन्धारयामि अहम्। हे गोविन्द, तपाईँले प्रतिज्ञा गर्नुभएको थियो, प्रतिज्ञा तव गोविन्द हैन, नमे भक्त प्रणश्यति, मेरो भक्तको कहिले पतन हुँदैन। त्यसैले यति संस्मृति संस्मृति यही सम्झेर मैले के गरिरहेको छु, मेरो प्राणलाई धारण गरिरहेको छु। नत्र त होइन, म त पतित नै हुँ, तर तपाईँले मेरो भक्तको पतन हुँदैन भन्नुभएको छ होइन। त्यसैले चाहिँ के गरिरहेको छु, मैले मेरो यो प्राणलाई धानिरहेको छु। ठिक छ, हजुरको भक्तको पतन त हुँदैन भनेर नि है। यहाँ देख्न सक्छौँ कि जय विजय द्वारपाल थिए, चार कुमारहरू आए। चार कुमारहरू के छन्? द्विज होइन, द्विज भनेर उल्लेख गरिएको छ उहाँहरूलाई। त के भन्छ, अथवा विप्र, विप्र भनेर शब्द या द्विज भनेर शब्द आउँछ यहाँ। त भनिएको छ कलियुगमा चाहिँ मान्छेहरू अथवा कुनै पनि मान्छेहरू, कोही पनि व्यक्ति जन्मतो जायते शूद्र होइन, जन्मिँदाखेरि हामी शूद्रको रूपमा हुन्छौँ। संस्काराद भवे द्विज, दीक्षा भएपछि द्विज हुन्छौँ। द्विज भनेको दुईचोटि जन्म भयो, एकचोटि चाहिँ केबाट, आमाको बाबाको कोखबाट होइन, आमा बुबाको कोखबाट, दुईचोटि, दोस्रोचोटि गुरुबाट होइन, बुझ्नुभयो है। अनि संस्काराद भवे द्विज होइन, कहिलेकाहीँ चाहिँ होइन, काहीँ काहीँ चाहिँ स्ट्रिक्ट रुल हुन्छ कि ए होइन तपाईँको दीक्षा भएको छैन यहाँ भोग पकाउन पाइँदैन होइन, यहाँ डिटी किचनमा छिर्न पाइँदैन, यताउता होइन, किन नदिएको होला कसै लाग्न थाल्छ। किन नदिएको बुझ्नु पऱ्यो, तपाईँ दीक्षा हुन्छ शूद्र हो, चित्त नथाहा हुन्छ होइन। तपाईँ ब्राह्मण परिवारमा जाने पनि तपाईँ शूद्र हो, किनकि तपाईँको दुईजनै, तपाईँ दुईजनै होइन, दुईचोटि जन्मै भएको छैन। पहिले दीक्षा हुनु पऱ्यो नि, दुईजना हुन्छ नि होइन। कहिलेकाहीँ कति कुराहरू पनि भगवान्को सेवामा दिँदैन नि भक्तहरूले होइन, अरू अरू सेवा गर्नु न हजुर, यो चाहिँ कम्तीमा दीक्षित भक्त हुनुपर्छ होइन। किन त्यस्तो सेवाहरू कति सेवाहरू हुन्छ, जस्तै होइन विशेष गरी मन्दिरहरूमा, अब सेन्टरहरूमा त सबै मन्दिरहरूमा चाहिँ होइन भोग पकाउन होइन, भोग पकाउन चाहिँ बाहिर पब्लिक किचनतिर हजुर हेल्प गर्नुहोस् न, यहाँ डिटी किचनमा चाहिँ मिल्दैन होइन, त्यस्तो यस्तो हुन्छ नि होइन। त किन अनि संस्कार भवे दुई होइन, यानि एटलिस्ट गुरु त स्वीकार गर्नु भनेको दीक्षा नै नभए पनि एटलिस्ट हजुरले होइन गुरु परम्परा स्वीकार गर्नुभयो, गुरुलाई त कम्तीमा स्वीकार गर्न सक्नुहुन्छ होइन। गुरुलाई कम्तीमा स्वीकार गर्यो भने पनि अवश्य होइन, यो होइन कि यज्ञ गरेपछि मात्रै गुरु छ उसको भने होइन, जे होस् उस गुरुबाट जन्म भयो भने ऊ द्विज हुन्छ। प्रक्रियामै जाने भने दीक्षा हुनु पर्यो होइन, नभए पनि होइन सामान्य रूपमा पनि के चाहिँ गर्नु पर्यो हजुरहरूले, गुरु चाहिँ स्वीकार गर्नु पर्यो होइन। त्यस पछाडि चाहिँ के हुन्छ, द्विज हुन्छ होइन। अवश्य सामान्य रूपमा गुरु स्वीकार गर्नेको मात्र व्यक्तिको पनि देख्न सक्छौँ। सामान्य अवाक्क हुँदाखेरि हामी होइन के हुन्छ होइन, हाम्रो आचारहरूदेखि लिएर सबै शूद्रकै हुन्छ होइन। कहिले बिहान उठेर नुहाउँदै नुहाउँदैन होइन, कहिले राम्रो खानेकुराहरू खाँदै खाँदैन, कहिले भगवान्लाई भोक लागेको प्रसाद त खाँदै खाँदैन। अनि एकजना मेरो साथी थियो, अनि प्रसाद भनेको त घाँटीबाट मुनि नझर्ने गरी मुखमै अड्किने गरी मात्र खाने, यति धेरै खानेकुरा हो र भन्थ्यो क्या है। त कहिले प्रसादै खाएको छैन, कहिले शुद्धता नै थाहा छैन, सबै शूद्रकै गुण हुन्छ होइन। र बिस्तारै होइन कोही होइन प्रामाणिक गुरुसँग बिस्तारै सत्सङ्ग हुँदै गएपछि, सङ्गति हुँदै गएपछि के हुन्छ, आचरणहरू के हुन्छ फेरिँदै जान्छ, मुची हुन्छौँ हामी होइन। मुची है सूची यदि कृष्ण भजे, बिस्तारै बिस्तारै के हुन थाल्छौँ, सूची हुन थाल्छौँ। फिजिकली पनि हामी देख्न सक्छौँ होइन। भन्नु त हामी कहिले उठेर नुहाउन बानी हुँदैन थियो, त्यस पछाडि ए नुहाउन थाल्नु पर्दो रहेछ, दिनै पछि बिहान उठेर नुहाउनु पर्ने रहेछ। अनि त्यस पछाडि भगवान्लाई त अब सबै फोहोर तामसी कुरा खाइरहेको हुन्थ्यौँ। बिस्तारै बिस्तारै सुरु सुरुमा त भोक लाउन थालेको थिएन भने पनि सुरु सुरुमा त होइन ल ठिक छ ठिक छ, राम्रो राम्रो कुरा मात्र खानु पर्दछ, बिस्तारै बिस्तारै होइन भोग लगाएर खानु थाल्नु पर्दो रहेछ। अनि त्यस पछाडि बिस्तारै ए होइन निधारमा तिलक पनि लगाउनु पर्दो रहेछ, बिस्तारै ओहो माला जप गर्नु पर्दो रहेछ, तिलक पढ्नु लाउनु पर्दो रहेछ, गीता पढ्नु पर्दो रहेछ। त्यो कसको काम हो होइन भनेको सामान्य रूपमा बिहानै उठ्छन्, नुहाउँछन्, शास्त्र पढ्छन्, त्यो भनेको ब्राह्मणको नि त। भनेपछि हेर्नुहोस् त, अवश्य प्र्याक्टिकल्ली पनि देख्न सक्यौँ गुरुले चाहिँ के गर्नुहुन्छ, ब्राह्मण बन्दैछौँ त, हो कि होइन? हो होइन। द्विज भनेको सामान्य रूपमा नाममा त जस्तै चतरामा म एउटा कुम्भ मेलामा गएको थिएँ, अनि 30,000 जनाको एकैचोटि दीक्षा भयो होइन। मलाई पनि तपाईँ पनि दीक्षा लिन आउनु न भनेर बोलाउँदै थिएँ, म फर्स्ट टाइम पुगेको बाबा त्यहाँ, मलाई तपाईँले चिन्दै चिन्दैन, मलाई किन दीक्षा लिन बोलाएको भनेको, होइन होइन लिँदा हुन्छ, केही फरक पर्दैन, मलाई चिन्दै चिन्नु न, तपाईँ पनि दीक्षा दिनुहुन्छ मलाई, अँ भइहाल्छ होइन। म गएको थिएँ त्यहाँ किताब वितरण गर्न गएको थिएँ खासमा चाहिँ दीक्षा लिन आएँ होइन। अनि त्यसपछि अनि मेरो त दीक्षा भइसक्यो नि त इस्कनमा, मैले भने उनीहरूलाई के भयो त दुईतिर दीक्षा लिँदा पनि के बित्यो त भन्छ दुईवटा गुरु बनाएर के भयो होइन, यहाँ पनि दीक्षा लिनु त ठिक छ इस्कनमा, मैले त साततिर दीक्षा लिएको छु भन्दै थियो एकजना होइन।
तपाईँलाई थाहा छ मैले त यहाँ पनि दीक्षा लिएको छु, त्यहाँ पनि दीक्षा लिएको छु, त्यहाँ पनि दीक्षा लिएको छु, म त 7 ठाउँमा दीक्षा लिएको छु, एक न एक ठाउँबाट त गइहालिन्छ होइन, एक ठाउँ न एक ठाउँबाट त के गरिहालिन्छ, गइहालिन्छ नि। तपाईँ पनि होइन लिनुहोस् न, के बित्यो र। त्यस्तो दीक्षा भनेको होइन, होइन। त्यसरी दीक्षा लिएर पनि देख्न सक्छौँ हामी, ऊ चाहिँ द्विज भन्दैन होइन, अनि द्विज भनेको दीक्षै लिएको छैन कोही होइन, तर पनि ऊ चाहिँ गुरुमा चाहिँ होइन यस्तो जोडियो, गुरु परम्परामा साङ्लीमा जोडियो भने चाहिँ होइन, अनि त्यो चाहिँ फेरि हेर्न सक्छौँ ऊ चाहिँ होइन द्विजोत्तम हुन्छ। त जे होस्, यहाँ हामी देख्न सक्छौँ यहाँ चाहिँ सामान्य रूपमा द्विज अनि वेद पठेत भवेत विप्रो होइन। त जे होस् सुरुमा चाहिँ गुरु स्वीकार गरेपछि जन्म त जायते शूद्र, संस्कार अथवा दीक्षा अथवा संस्कार भएपछि चाहिँ के हुन्छ, द्विज हुन्छ। वेद पठेत भवेत विप्रो, शास्त्र अध्ययन गरेपछि के हुन्छ, विप्र हुन्छ। ब्रह्म जानाति इति ब्राह्मण, ब्रह्मलाई जानेपछि के हुन्छ, ब्राह्मण हुन्छ। र अझै भगवानलाई जाने भने त्यो के हुन्छ, वैष्णव हुन्छ। किनकि ब्राह्मणभन्दा वैष्णव यसै कारण श्रेष्ठ, किनकि ब्रह्म भनेर चाहिँ ब्रह्मका तीनटा पक्ष हुन सक्छन्। कस्तो हुन सक्छ, वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। ब्रह्म भनेको कहिलेकाहीँ निराकार ब्रह्म पनि बुझ्न सकिन्छ, कसैले निराकार ब्रह्मलाई जानेको पनि हुनसक्छ, कसैले परमात्मालाई जानेको हुनसक्छ, भगवान्लाई जान्ने त बहुनाम जन्म नामान्ते हुन्छन् है। अनि त्यसैले भगवान्लाई नि स्वयं जानेको चाहिँ के हो, वैष्णव हो। त्यो चाहिँ अनि फेरि अघिको द्विज, अघि द्विजको कुरा गरेँ, तर द्विजभन्दा ब्राह्मणभन्दा के हो, माथि हो। अनि यहाँ चाहिँ भगवान् आफ्नो भक्तको पक्ष लिँदै हुनुहुन्छ। चार कुमार पनि यस्तो हाम्रो पक्षले कि भक्तको पक्षले कि एकदम कन्फ्युज हुँदैछ नि यो श्लोकमा, के भने के भने दिमाग हुँदैछ। किन? किनकि उनीहरूले भगवान्कै योगमायाबाट आच्छादित भएर उनीहरूले चाहिँ होइन तिमीहरू को केटाकेटी यस्तो नाङ्गा नाङ्गै मसिना फुच्चा केटाकेटीहरू होइन, कहाँ वैकुण्ठ छिर्न खोजेको होइन, कहाँबाट आयो तिमीहरू भनेर चाहिँ चार कुमार के अरे द्वारपालले रोकिदिए। अनि उनीहरूलाई त अब रिस उठ्यो होइन। मुनिहरू त जस्तै हामी दुर्वासा मुनिहरूको कथाहरू त सुन्छौँ, यता उता सुन्छौँ होइन, अनि अलि ऋषि मुनिहरू भनेको होइन कसैले उहाँहरूलाई के भन्यो भने त के हुन्छ, रिस उठ्छ है। जस्तै सौभरी मुनिलाई राजाले चाहिँ होइन हतार हतार होइन ल जुन जुन मनपर्छ तपाईँ त्यो छोरीसँग बिहे गरेर न किन भनेको भन्दाखेरि होइन, सौभरी मुनि त 10,000 वर्ष पानी मुनि तपस्या गरेर कच्याकुचुक भएर आएको थियो एकदम होइन, पानीभित्र धेरै बस्यो भने यो छालाहरू पुरै चाउरी पर्छ नि हजुर। अनि हेर्दै डर लाग्दो थिए है, म तपाईँको छोरीसँग बिहे गर्छु भन्दा हुन्छ हुन्छ, को छोरीले तपाईँलाई मन पराउँछ त्योसँग बिहे गर्नुहोस् भनेर राजाले किन भनेको, श्राप दिन्छन् कि फेरि भनेर होइन है। त मुनिहरूसँग अलि सतर्कै रहनुपर्ने हुन्छ फेरि होइन, किनकि मुनिहरूले श्राप दिन सक्छन्। यहाँ चार कुमारहरू भनेर रिसाइहाले, अनि के भयो, श्राप दिइहाले है, तिमीहरू त कुण्ठा भएको रहेछौ, तिमीहरू वैकुण्ठमा बस्न लायक छैनौ, तिमीहरू असुर भएर जन्मिनु परोस् होइन, भौतिक संसारमा जन्मिनु परोस्। अनि भगवान् तुरन्तै आउँदै हुनुहुन्छ। के को लागि, किन आउनुभयो भगवान्? मिलाउन होइन, आफ्नो भक्तहरूलाई बचाउनलाई खास होइन, बुझ्नुभयो। अनि भगवान् के भन्दै हुन्थ्यो, यो सबै श्लोकमा हामी देख्छौँ ब्राह्मणहरूको गुणगान देख्छौँ। हे हे तपाईँहरू त ब्राह्मण हो, यो अगाडिको श्लोकमा हे तपाईँहरू त हे द्विज हे ब्राह्मण नरिसाउनुहोस् न, तपाईँहरू त ब्राह्मण, तपाईँहरू त यस्तो महान भक्त, तपाईँहरूले रिसाउनु भयो भने त होइन मेरो सर्वनाश हुन्छ नि, यी त मेरा नोकर हुन्, यिनीहरूले गल्ती गरेको त मैले गल्ती गरेको, क्षमा गरिदिनुहोस् होइन। अनि गङ्गाजी मेरो चरण धुनुहुन्छ, त्यही गङ्गाजीको पानी शिवजीले आफ्नो शिरमा धारण गर्नुहुन्छ होइन, त्यही गङ्गाजीको पानी जिउमा शिरमा छर्केर सबै मान्छे शुद्ध हुन्छन्। तर म होइन तपाईँहरू जस्ता ब्राह्मणको चरणको धुलो शिरमा धारण गर्न चाहन्छु भन्नुहुन्छ, के के भन्नुहुन्छ, के के भन्नुहुन्छ भगवान् है होइन। अनि जसरी कुष्ठरोगले चाहिँ अगाडि अगाडि श्लोकमा भन्नुहुन्छ, कुष्ठरोग चाहिँ जिउमा अलिकति छालामा निक्लियो भने पनि पुरै छाला चाहिँ के हुन्छ, दोषी हुन्छ। त्यसरी नै मेरो सेवकहरूले गल्ती गर्यो भने मेरो गल्ती हो होइन, मैले अपराध गरेको, मलाई क्षमा गरिदिनु भन्नुहुन्छ है। अनि यिनीहरू त्यसपछि फेरि ब्राह्मणको गुणगान गर्नुहुन्छ नि, गल्ती चाहिँ मेरो भन्नुहुन्छ है। अनि मेरो अनि अगाडिको श्लोकमा हो हो तपाईँले जे जे सजाय दिनुहुन्छ एकदम लायक हो होइन, मैले नि सजाय भोग्नुपर्ने हो होइन, तपाईँले मेरो यिनीहरूलाई मेरा द्वारपालहरूलाई सजाय दिनुभयो, तर चाँडै उनीहरू फिर्केर पनि आउन है पनि भन्नुभएको छ अगाडिको श्लोकमा। थाहा छ हजुरहरूलाई होइन? त उनीहरू भगवान्को दर्शनै पाएपछि पहिले त रिस शान्त भइहाल्यो, पछाडि भगवान्को वाणी सुनेपछि होइन एकदम मधुर मधुर सुरमा लाग्यो। त्यस पछाडि एकछिन पछाडि के हुन थाले, कन्फ्युज हुन थाले होइन, हामीलाई गुणगान गरेको कि हामीलाई गाली गरेको भन्दैछन् उनीहरू होइन। अनि यहीँ अगाडि आउँछ यो श्लोकभन्दा अगाडि उनीहरूले भन्छन् हे भगवान्, म चाहिँ यो हामी आजको श्लोकमा पनि के छ, उनीहरू चाहिँ उनीहरूले चाहिँ अगाडि श्लोकमा पनि भन्छन् कि हे भगवान् होइन, हामीले चाहिँ बुझ्न सकेनौँ, तपाईँले हाम्रो पक्षमा बोले जस्तो पनि गर्नुहुन्छ, किनकि सबै ब्राह्मणकै गुणगान, तिमीहरू चाहिँ राम्रो, तिमीहरूलाई चाहिँ यताउता हाम्रो पक्षमा बोले जस्तो गर्नुहुन्छ, हामीलाई कुनै ठुलै राम्रो काम गरेर जस्तो गरेर बोल्नुहुन्छ, अगाडि तपाईँकै होइन सेवाकालाई श्राप दिइरहेछौँ, तर हामीले चाहिँ नि कति नै राम्रो काम गरे जस्तो हाम्रो गुणगान गर्दै हुनुहुन्छ कि के भन्न खोज्नुभएको हामीले त बुझ्दै बुझेनौँ भनेर चाहिँ होइन। चार कुमार जस्ता विद्वानहरू पनि भगवान्को कुरो सुनेर चाहिँ होइन, किनकि म चाहिँ नराम्रो, मैले श्राप भोग्नुपर्ने, मेरो सेवाको गल्ती मेरो होइन, सबै आफ्नो गल्ती भन्नु चाहिँ भगवान् अरे होइन, भगवान्को गल्ती अरे, भगवान्ले श्राप पाउनुपर्ने अरे, अनि तपाईँ त राम्रो भनेपछि के भनेको के भनेको क्या होइन, राम्रो भनेको कि नराम्रो भनेको कि बुझ्दै नबुझ्ने होइन। अनि त यहाँ चाहिँ हामी देख्न सक्छौँ, यहाँ चाहिँ मुनिहरू पहिलोपटक अनि उनीहरू चाहिँ भगवान्सँग यहाँ बोल्नलाई पनि एकदम अकमक्क परिरहेछन् होइन, आदि आदि। त यसरी चाहिँ हामी यहाँ चाहिँ के देख्न सक्छौँ, भगवान् कसरी आफ्नो भक्तहरूको लागि के गर्नुहुन्छ, बचाउनलाई आउनुहुन्छ है। अनि भगवान्को प्रस्तुति पनि यस्तै हुन्छ कि भगवान् चाहिँ यसरी मिठो गरी होइन, सिधै चार कुमारहरूलाई आएर हे तिमीहरू चाहिँ मेरो सेवकहरूलाई होइन गर्यौ होइन, तिमीले यस्तो गर्यौ भनेर चाहिँ होइन त्यहाँ गाली गरिराख्नु भएको छैन, उनलाई पनि एकदम गुणगान गर्दै प्रशंसा गर्दै कस्तो राम्रो होइन भन्दै होइन, म दोषी हुँ भन्दै होइन, आफूलाई चाहिँ दोषी देखाउँदै होइन, एकदम उनीहरू सेवकहरूलाई चाहिँ के गर्दै हुनुहुन्छ, एकदम होइन चार कुमारहरूलाई एकदम मिठो बोलेर होइन के गरिराख्नु भएको छ, फकाइराख्नु भएको छ। आज भर्खर यसो मैले पनि भक्तहरू पनि यस्तै यस्तै गुण हुन्छ भनेर मैले देखेको थिएँ होइन, भानुभक्त प्रभुजी भक्तहरूलाई चाहिँ यस्तो उठाउन आइराख्नु भएको थियो सबलाई है। अनि सबजना अनि भक्तहरू उठ्दै हुन्थ्यो। अनि प्रकाश प्रभुजीलाई, प्रकाश प्रभुजी अब तपाईँ र म मात्रै उठ्न बाँकी छौँ भन्नुहुन्छ है। प्रभु त मसँगै उठ्यो होइन, सबलाई आएर होइन पालै पालो उठाउँदै हुनुहुन्छ नि प्रकाश प्रभुजीलाई होइन, अब तपाईँ र म मात्रै उठ्न बाँकी छौँ, उठाउँ न भन्नुहुन्छ क्या है। अनि लास्टमा होइन ल सबजना भक्त उठ्नुभयो। अनि त्यस पछाडि अनि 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 प्रभु अनि यसो हेरिरहेको छ, लास्टमा सबजना भक्त उठेर टोइलेट बाथरुम सबै प्याक गरेछ। अनि प्रभुजी बाहिर कुरेर बसिराख्नु भएको रहेछ क्या होइन, फर्स्टमा उठेर होइन त होइन भनेको होइन, ए त किन नउठेको, सबजना उठिसके भनेर गाली गर्न छोड्यो है होइन। लिडर्स पनि होइन, लिडर्स पनि, लिडर भनेको पनि भगवान् विष्णुको प्रतिनिधि हो नि त होइन। अनि होइन तपाईँ र म होइन आफूलाई पनि होइन एकदम नउठे होइन जस्तो होइन। अनि होइन अझै होइन हो यसो हेर्दाखेरि पनि हो यो मान्छे त मङ्गलारती पनि लास्ट लास्टतिर आयो होइन, यो चाहिँ ढिलै उठेको रहेछ भने जस्तो लाग्ने झट्ट हेर्दाखेरि होइन, दोषहरू चाहिँ आफूलाई लिने है। अनि होइन यस्तो होइन झट्ट हेर्दाखेरि होइन लिडर्समा पनि यस्तै गुण हुन्छ नि। अनि ल ठिक छ, आज भक्ति विनोद ठाकुरको एपिरेन्स डे पनि छ। अब छोटो छोटो अलिकति थोरै त केही उहाँको बारेमा सुन्नु पर्यो है। श्रील भक्ति विनोद ठाकुर पनि यस्तै होइन स्वयं भगवान्कै के हुनुहुन्थ्यो, पार्षद नै हुनुहुन्थ्यो होइन। उहाँ आध्यात्मिक जगतमा पनि होइन कमल मञ्जरी होइन, कमल मञ्जरी कमल मञ्जरी नामक होइन भगवान्कै के हुनुहुन्थ्यो, निजी पार्षद हुनुहुन्थ्यो होइन। र उहाँले थुप्रै थुप्रै भजनहरू पनि लेख्नु भएको छ होइन। ती भजनहरूमा पनि उहाँ होइन माने सामान्य रूपमा थुप्रै अरू थुप्रै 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 भजन छन् र कतिवटा भजनमा चाहिँ के छन्, उहाँले होइन एकदम गोपी भावमा अथवा मञ्जरी भावमा चाहिँ म चाहिँ श्रीमती राधारानीकी दासी हुँ होइन, म चाहिँ श्रीमती राधारानीको सेवाभन्दा बाहेक होइन अरू कसैको सेवा गर्न चाहन्न होइन, म चाहिँ कृष्णसँग श्रीमती राधारानीभन्दा बाहेक अर्को कोही उभिएको देख्न सक्दिनँ होइन, यस्तै यस्तै भन्दै के गर्नुहुन्छ, यस्तै यस्तै त्यसमा एकदम एकदम मञ्जरी भावमा गोपी भावमा म चाहिँ दासी हुँ भन्ने खालको त्यसमा होइन हरेक ठाउँमा थुप्रो थुप्रो भजनहरू यसरी पनि लेख्नुहुन्छ। अनि भक्तिविनोद ठाकुर चाहिँ यस्तो आचार्य हुनुहुन्थ्यो, रिभोल्युसनरी आचार्य। र श्री चैतन्य देव कहिले आउनुभयो, 500 वर्ष अगाडि आउनुभयो। र 500 वर्ष अगाडि आउनुभयो, उहाँले फेरि भगवान् कृष्णको होइन त्यो दिव्य नाम होइन अनि हरिनाम सङ्कीर्तनलाई के गर्नुभयो, प्रचार प्रसार गर्नुभयो। यो हरे कृष्ण आन्दोलनलाई अनि के गर्नुभयो, सुरुवात गर्नुभयो। तर होइन 200-300 वर्ष बिस्तारै बिस्तारै बित्दै गएपछि के हुन्छ, कुनै पनि आन्दोलनमा होइन, जस्तै श्री प्रभुपादजीकै आन्दोलनमा पनि होइन श्री प्रभुपादजी हुँदाखेरि जस्तो होइन मजबुत जस्तो शक्तिशाली जस्तो एक हुन्थ्यो होइन, बिस्तारै बिस्तारै के हुन्छ, अलिकति हराउँदै हराउँदै जान्छ होइन। अनि त्यस्तै अपसम्प्रदायहरूले पनि बिस्तार बिस्तारै त्यही चैतन्य महाप्रभुकै त्यही परम्पराबाट बिस्तारै के के हुन थाले, अपसम्प्रदायहरू निक्लिन थाले, सहजियाहरू निक्लिन थाले। सहजिया अपसम्प्रदाय भनेको के? उनीहरू चाहिँ हामी चाहिँ गौडीय वैष्णव हौँ भन्छन्, तर उनीहरूको चाहिँ बिस्तारै बिस्तारै होइन त्यो आनी बानी गर्ने तरिकाहरू चाहिँ बिस्तारै बिस्तारै घट्दै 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 सबै के हुन्छ, एकदम बिग्रिँदै बिग्रिँदै जान्छ होइन, एकदमै अपभ्रंश हुँदै जान्छ। नयाँ नयाँ मन्त्रहरू आविष्कार गर्न थाल्छन् होइन। जस्तै एकजना बाबाजी थिए भक्तिविनोद ठाकुरकै पालामा। भक्तिविनोद ठाकुर जब जगन्नाथपुरी बस्नुहुन्थ्यो त एकजना राधा रमण चरणदास बाबाजी महाराज भन्ने थिए। ऊ चाहिँ एकदम भक्तिविनोद ठाकुरसँग एकदम मिल्थे, किनकि अनि त्यहाँ जगन्नाथपुरीको निकै ठुलै गुरु थिए, त्यहाँका सबै पुरीका गौडीय वैष्णवहरू सबैले मान्थे। भक्तिविनोद ठाकुर पनि त्यहाँको डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुनुहुन्थ्यो। त बिस्तारै बिस्तारै नयाँ मन्त्र आविष्कार गरेर दीक्षा दिँदाखेरि होइन म नयाँ मन्त्र दीक्षा दिन थाल्नु पऱ्यो ल, निताई गौर राधेश्याम हरे कृष्ण हरे राम यो मन्त्र जप गर्न थाल होइन। अनि हो प्र्याक्टिकली यही मन्त्रै हो होइन, दिन थाले। अनि भक्तिविनोद ठाकुर भक्ति सिद्धान्त सरस्वती महाराज, भक्ति सिद्धान्त सरस्वती महाराजले धेरै विरोध गर्नुभयो होइन, बाबाजी महाराज तपाईँलाई त हामीले एकदम मानिरह होइन, ठिक छ आफू हरे कृष्ण महामन्त्र जप गर्नुहुन्छ नि, यो नयाँ आविष्कार मन्त्र आविष्कार गरेर किन दीक्षा दिन थाल्यो? ए यो हरे कृष्ण महामन्त्रमा गौर निताईको नामै आएन कि, एकदम होइन, एकदम गौर निताईको महान भक्त हुनुभएछ उहाँ है, हरे कृष्ण महामन्त्रमा गौर निताईको नामै आएन कि, त्यसैले होइन यो मन्त्रमा चाहिँ गौर निताईको नाम पनि आउँछ, हरे कृष्ण राम सबै थोक छ नै, ल आज के निताई गौर राधेश्याम हरे कृष्ण हरे राम, अनि कीर्तन गर्दा पनि उनीहरूलाई थाहा गर्न थाल्यो होइन, भज निताई गौर राधेश्याम जप हरे कृष्ण हरे राम भन्दै कीर्तन गरिरहन्छन्। अहिले पनि सुन्नुहोस्, पुरीतिर अहिले पनि तिनीहरूको अलिअलि कता कता होइन ठाउँ ठाउँमा भेटिन्छ। हरिदास ठाकुरको समाधिमा म गएको थिएँ, अनि त्यहाँ समाधिमा चाहिँ केही मान्छेहरू भेला भएर यही यस्तै गाइरहेको थिएँ है जगन्नाथपुरीमा होइन। भन्न खोजेको मैले के भन्न खोजेको, के प्रसङ्गमा पुगेको थिएँ अलिकति म फेरि ट्र्याक आउट भएँ। हजुर, सहजिया भनेको यस्तो होइन, नयाँ कुरा आविष्कार गरिदिन्छ, नयाँ मन्त्र बनाइदिनु, कति यो पुरानो मन्त्र जप गर्नु भएको लाग्छ, 500 वर्ष भयो जप गरेको होइन, नयाँ नयाँ मन्त्रहरू आविष्कार गरौँ होइन, नयाँ नयाँ कल्चरहरू निकालौँ होइन। जस्तै एउटा गुरु प्रसाद भन्ने अपसम्प्रदाय छ, त्यसमा चाहिँ के भन्छ, जे कुरा पनि गुरुलाई अर्पण गर्नुपर्छ पहिला होइन, बिहे गरेर ल्याएको पत्नी पनि सुरुमा चाहिँ होइन गुरुलाई अर्पण गर्नुपर्छ नि, एकदम गुरुले चाहिँ भोग गरेपछि मात्रै अनि प्रसाद भयो अनि मात्र आफ्नै पत्नी बनाउनु मिल्छ अरे यस्तो होइन। अनि गुरुहरू पनि होइन महाका कामी पुरुषहरू होइन एकदम धेरै शिष्य बनाउने अनि हरेकका पत्नीहरूसँग होइन अनि रात बिताइदिने, साँच्चैको यो सम्प्रदाय छ थियो, गुरु प्रसाद भन्थ्यो त्यो सम्प्रदायलाई। एकदम घिनलाग्दो यस्तो के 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 थियो कि मान्छेहरू गौडीय वैष्णव भन्ने यो चाहिँ छाडा धर्म भन्थे सिधै होइन, यो चाहिँ छाडाहरूको धर्म भन्थे सिधै। किन? किनकि यस्तो विकृति होइन, जे पनि होइन, जस्तै टन्नै बाबाजीहरू हुन्थे अपसम्प्रदायका, अनि ती बाबाजीहरूको सबैको चाहिँ सेवादासी हुन्थ्यो। अनि को हो भन्दाखेरि चाहिँ मेरो एकदम म त नैष्ठिक ब्रह्मचारी बाबाजी म त एकदम होइन बाबाजी हो भनेर सबले मान्ने आफ्नो सम्मान गरिरहेको छन्। अनि त्यस पछाडि अनि सबैको आफ्नो आफ्नो पर्सनल पर्सनल सेवादासी छन्, सेवादासी पनि एकदम कुमारी स्त्रीहरू, अनि सेवादासीहरू छोराछोरी पनि जन्माउँछन् कहिले काहीँ फेरि सबैको कसो है, बुझ्नुभयो? अनि यो बाबाजीको सेवादासीको अनि छोराछोरी पनि जन्मियो अचम्म है, सबै जिजस क्राइस्टकै आमा जस्तो छन् है। अनि त एकदमै घिनलाग्दो मानिसकेको थिए, गौडीय वैष्णव हुँ भन्नलाई मान्छेले लाज लाग्थ्यो। र यसरी अपसम्प्रदाय चाहिँ पुरै फैलिएको थियो। भक्तिविनोद ठाकुर चाहिँ यस्तो महान आचार्य आउनुभयो, सब अपसम्प्रदायलाई चाहिँ के गर्नुभयो, किक आउट हान्नुभयो होइन, लात हानेर निकाल्नुभयो र एकदम शुद्ध होइन, जुन चैतन्य देवले जुन सिकाउनु भयो, चैतन्य महाप्रभुले जुन सिकाउनु भएको थियो त्यो शुद्ध विशुद्ध कृष्ण भक्तिको धारालाई फेरि के गर्नुभयो, स्थापना गर्नुभयो। त उहाँ अवश्य उहाँ सामान्य रूपमा भौतिक रूपमा पनि उहाँ एकदम होइन एकदम पढेको एकदमै विद्वान हुनुहुन्थ्यो। अङ्ग्रेजहरूले पनि उहाँलाई के गर्थे, एकदमै मान्थे। अभयचरण मुभीमा चाहिँ उहाँको होइन थुप्रै थुप्रै लीलाहरू देख्न सकिन्छ। अनि उहाँ त्यतिखेर चाहिँ अनि उहाँलाई अङ्ग्रेजहरूले लगभग साधारण रूपमा कोही व्यक्तिलाई डिस्ट्रिक्ट म्याजिस्ट्रेटको पोस्ट दिँदै दिँदैन थियो होइन, ठुलो ठुलो पोस्टहरू सबै अङ्ग्रेजहरू मात्र बस्थ्यो, सानो सानो पोस्ट मात्र दिन्थे होइन। त उहाँलाई चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटको पोस्ट दिएको थियो। वेस्ट बङ्गालमै त्यहाँका मन्त्रीहरू आदिको भन्दा बाहेक होइन कार भएको एउटै घर थियो, त्यो थियो भक्तिविनोद ठाकुरको घर। हजुरहरूलाई थाहा छ छैन, भक्तिविनोद ठाकुरले म उडिसामा लामो समय के गर्नुभयो, सेवा गर्नुभयो जगन्नाथपुरीको एरियामा डिस्ट्रिक्ट म्याजिस्ट्रेट भएर। पछि अनि उहाँलाई चाहिँ सरुवा भएर उहाँ चाहिँ कटुवामा आउनुभयो, कटुवाको डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुनुभयो। अनि म बस्दिनँ यो कटुवामा, किनकि अब उडिसा त ठिकै भगवान्को धाम थियो, म नवद्वीपमा बस्छु होइन, कटुवामा गएर बस्दिनँ म भनेपछि होइन होइन हजुरभन्दा बाहेक त अरू यस्तो राम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेटै पाउँदैन भन्थ्यो अङ्ग्रेजहरूले। अनि म नवद्वीपमै बस्छु भन्दा ठिक छ, हजुरलाई के गर्छौँ, हजुरको घरदेखि कटुवासम्म जानलाई एउटा रेलवे हालिदिन्छौँ। अनि अहिले पनि हामी देख्न सक्छौँ मायापुरमा ट्र्याक अझै पनि छ, भक्तिविनोद ठाकुरको घरको छेउदेखि कटुवा जाने रेलवेको ट्र्याक अझै छ। त्यो ट्र्याक चाहिँ भक्तिविनोद ठाकुरलाई पर्सनल्ली होइन कटुवा अफिस जान र फिर्केर आउनको लागि रेल हालिदिनको लागि अङ्ग्रेजहरूले रेलको ट्र्याक बिछाइदिएको। सोच्नुहोस् त होइन, नवद्वीपदेखि कटुवासम्म अनि उहाँलाई अफिस जान र आउनको लागि प्राइभेट रेल लिएर होइन, अनि जाने आउने रेल लिएर बिचमा के छ रेलवे ट्र्याकै हालिदिएका छन् होइन। भनेको अङ्ग्रेजहरूले कति मान्थे होइन, त्यो बुझ्न सक्छ नि होइन तपाईँहरू। र उहाँ जगन्नाथपुरी रहँदाखेरि पनि त्यहाँ जगन्नाथपुरीको पूजा सेवादेखि लिएर हरेक कुरामा चाहिँ पुरै व्यवस्था गर्नुभएको थियो होइन। त्यहाँ लापरवाहीदेखि लिएर हरेक कुरा जे जे थियो त्यो सबलाई चाहिँ उहाँले के गर्नुभएको थियो, सुधार्नु भएको थियो। उहाँ आफ्नो ड्युटी पनि गर्नुहुन्थ्यो अनि होइन माला पनि उहाँले कम्तीमा 64 मालाभन्दा बेसी नै जप गर्नुहुन्थ्यो है। अनि त्यसपछि भजन पनि लेख्नुहुन्थ्यो, किताब पनि पढ्नुहुन्थ्यो। कसरी गर्नुहुन्थ्यो होला उहाँको सेड्युलमा पढेर सुनाउँछु ल। उहाँको त्यो त जीवन वृत्तान्त होइन, उहाँको लीला त एकदमै लामो छ, धेरै छ होइन। मैले इस्कन डिजाटीमै खोजेको लगभग कति पेज रहेछ, 30-40 पेज रहेछ यहीँ त है। अब पढ्न र भन्न पनि नभ्याइने होइन। त्यही पनि उहाँको दिनचर्या चाहिँ म हजुरहरूलाई सुनाउँछु ल। यो चाहिँ दिनचर्या चाहिँ बेलुकाबाट सुरु गरेर अफिसबाट फिर्केर आएपछि बेलुकाकोबाट ल। उहाँ बेलुका 7:30 बजे आउनुभयो होइन। अनि 7:30 बजेबाट चाहिँ 8 बजेसम्म के गर्नुहुन्थ्यो, एकछिन आराम गर्नुहुन्थ्यो आधा घन्टा। 7:30 अथवा 7:30देखि 8 बजेभित्रमा, किनभने कहिले 7:30 बजे आइपुगिन्थ्यो, 8 बजे आइपुगिन्थ्यो। अनि यस त्यति बेला चाहिँ आएर उहाँ चाहिँ बेलुका सुत्ने टाइम हो त्यो भनेको कहीँबाट होइन, यो सबै आफ्नो दिनचर्या सिध्याएर बेलुका सुत्ने टाइम भनेको उहाँ बेलुकाको 7:30 या 8 बजे के गर्नुहुन्थ्यो, उहाँ सुत्नुहुन्थ्यो। अनि कति बजे उठ्नुहुन्थ्यो होला गेस गर्नु त, 10 बजे उठ्नुहुन्थ्यो है। 10 बजे उठ्नुहुन्थ्यो। अनि के गर्नुहुन्थ्यो, ल्याम्प क्यान्डल ल्याम्प भनेको मटेरियलको के भन्छ, लालटिन बाल्नुहुन्थ्यो र त्यस पछाडि लेख्न थाल्नुहुन्थ्यो किताबहरू, भजनहरू होइन। थुप्रै थुप्रै भक्तिविनोद ठाकुरले लेखेका कति किताबहरू छन्, जैव धर्महरू जस्ता लगायत कति किताबहरू छन्, भजन त कति धेरै छन्, कति धेरै छन्। राति 8 बजे, 7:30 या 8 बजे सुतेर 10 बजे उठेर बिहान 4 बजेसम्म उहाँ के गर्नुहुन्थ्यो, किताबहरू लेख्नुहुन्थ्यो। अनि बिहान 4 बजे फेरि आधा घन्टाको लागि सुत्नुहुन्थ्यो होइन। अनि 4:30 बजे उठ्ने बित्तिकै फेरि अनि उठेर नुहाइधुवाइ गर्नुहुन्थ्यो। अब बिहान भयो भने त नुहाइधुवाइ गर्नुहुन्थ्यो। अनि हरे कृष्ण महामन्त्र जप गर्नुहुन्थ्यो 7 बजेसम्म है। अनि 4:30देखि 7सम्म। अनि 7 बजेदेखि चाहिँ उहाँ विभिन्न व्यक्तिहरूलाई चाहिँ चिठी लेख्नु पर्थ्यो, किनकि पत्राचार श्रील प्रभुपादको पालामा होइन कति पत्राचार गर्नुपर्छ नि, कति क्वेसनहरू आउँछ र पत्राचार गर्नुहुन्थ्यो। र 7:30 बजे चाहिँ आधा घन्टालाई चिठी लेख्नुहुन्थ्यो। ठ्याक्कै 7:30 बजे चाहिँ उहाँ किताब पढ्नुहुन्थ्यो 1 घन्टाको लागि 8:30सम्म होइन। अनि 8:30देखि चाहिँ उहाँ फेरि थुप्रै थुप्रै गेस्टहरू उहाँलाई भेट्नलाई आएर कुर्किएर बसेका हुन्थ्यो, तिनीहरूलाई भेट्नुहुन्थ्यो। र 9:30देखि 9:45सम्म फेरि एकछिन होइन केही ब्रेकफास्ट खाएर फेरि रातभरि सुतेको छैन एकछिन फेरि 15 मिनट मात्र होइन सर्ट न्याप लिनुहुन्थ्यो ए होइन। अनि 9:45मा ब्रेकफास्ट लिनुहुन्थ्यो। 9:45मा चाहिँ ब्रेकफास्ट खानुहुन्थ्यो। ब्रेकफास्टमा उहाँ के खानुहुन्थ्यो पनि लेखेको छ। उहाँ चाहिँ एक गिलास दुध र 2टा चपाती अनि केही फल खानुहुन्थ्यो, 2टा रोटी एक गिलास दुध र केही हो त्यो। 9:55मा उहाँ अदालत गइसक्नु पर्थ्यो। अनि अदालत जाँदाखेरि उहाँ कोट प्यान्ट लाउनुहुन्थ्यो, तर कण्ठी र तिलक चाहिँ सधैँ उहाँको होइन निधारमा हुन्थ्यो। उहाँ चाहिँ होइन कपाल पनि सेभिङ गरेर यस्तै नै हुनुहुन्थ्यो। 10 बजेदेखि कोर्टको कार्यक्रम सुरु हुन्थ्यो 1 बजेसम्म। र 1 बजे 10देखि 1 बजेसम्म चाहिँ अदालत जानु पर्थ्यो। उहाँ सधैँ अदालतको उहाँको चाहिँ उहाँ चाहिँ न्यायाधीश जस्तै हुनुहुन्थ्यो। र 1देखि 2 बजेसम्म चाहिँ उहाँलाई ब्रेक हुन्थ्यो। त्यो ब्रेकमा चाहिँ उहाँले अनि नुहाउने ओर्ने आदि के के गर्नुहुन्थ्यो। 2 बजेदेखि फेरि अफिस जानुहुन्थ्यो र 5 बजेसम्म उहाँको फेरि ड्युटी हुन्थ्यो। यानि 10देखि 5 बजेसम्म उहाँको ड्युटी हुँदो रहेछ, बिचमा ब्रेक हुँदो रहेछ। र 5 बजेदेखि चाहिँ उहाँ विभिन्न संस्कृत ग्रन्थहरूलाई बङ्गालीमा अनुवाद गर्ने काम गर्नुहुन्थ्यो। र यसरी चाहिँ 5 बजे पश्चात चाहिँ उहाँ आएर यसरी संस्कृत ग्रन्थहरूलाई चाहिँ बङ्गालीमा अनुवाद गर्ने र यसरी बेलुकाकाहरू होइन केही सेवाहरू आदि गर्नुहुन्थ्यो। त हेर्नुहोस् त, दिनभरि हेर्दाखेरि कसरी यस्तो गर्नुभयो होला भन्दाखेरि दिनभरि होइन बिहानै अफिस उठेर 8:30 उठेर त के भन्नु सुतेकै छैन होइन, त्यो भएर दिनचर्या किन बेलुकादेखि सुरु गरेको रहेछ भन्दा अर्को त बिहानदेखि सुरु गरेको हुन्छ नि त, बिहान त कहिलेदेखि सुरु गर्ने, कहिले सुत्नु नै भएको छैन है रातभरि। जम्मा उहाँको डेली लाइफमा उहाँको सुत्ने ठ्याक्कै टाइम भनेको बेलुका 7:30 या 8 बजीदेखि सुतेर 10 बजीसम्म सुत्ने, सिधियो सुत्ने टाइम होइन। त्यस पछाडि यसो बिहानतिर यसो आधी घन्टा जति अनि ब्रेकफास्ट खाइसकेपछि 15 मिनट जति यसो होइन छोटो छोटो न्याप लिने, त्यति मात्रै रहेछ उहाँको सुत्ने सेड्युल। त्यस पछाडि रातभरि ग्रन्थ लेख्ने होइन, बिहानभरि जप गर्ने है, अनि त्यस पछाडि रातभरि ग्रन्थ लेख्ने, दिनभरि अदालतमा अफिसमा होइन आफ्नो के गर्ने ड्युटी निर्वाह गर्ने। त समय सिद्धिसक्यो नि क्लासमा, ल धेरै क्लास नगरौँ। आज गदाधर पण्डितको पनि तिरोभाव छ, यो चाहिँ होइन अहिले आज किनभने 12 बजीसम्म व्रत छ र दिउँसो हजुरले 9-10 बजीतिर हजुरलाई सुन्ने इच्छा छ भने चाहिँ हाम्रो भानुभक्त प्रभुजी, महाप्रभु कृपा प्रभुजीहरूले उहाँहरूलाई चाहिँ तपाईँलाई गदाधर पण्डितको बारेमा पनि क्लास सुनाउनुहुन्छ। अब सुनाउनु त भक्तिविनोद ठाकुरको पनि कति लामो लामो कथाहरू छ। अब हजुरलाई अब पर्सनल्ली आफै अभय चरण भन्ने मुभी युट्युबमा सर्च गर्नुहोस्, त्यहाँ भक्तिविनोद ठाकुरको यस्तो राम्रो राम्रो कथाहरू होइन, उहाँले गरेका लीला कथा चाहिँ ड्रामाकै रूपमा हजुरहरूले हेर्न सक्नुहुन्छ होला। समय जप गर्ने समय हजुरहरूको पनि है, त्यति धेरै कथा गर्न मिलेन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की जय, भक्तिविनोद ठाकुर की जय, गदाधर पंडित की जय।